नगरपालिका नगर प्रमुख, खेलप्रेमी व्यक्तित्व, यस प्रतियोगिताको संरक्षक संस्था पनि रहेको छ देवचुली नगरपालिका। यसै नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
टेलिभिजन लगायत सबै सबै पत्रकारज्यूहरू र यो खेललाई सफल पार्नको निमित्त प्रशिक्षकजीहरू र खेलाडी भाइ बहिनीहरू, सर्वप्रथम त यो खेल सम्पन्न र यो खेलको परिणाममुखी बनोस् भन्ने कुराको मैले शुभकामना दिन चाहन्छु। र पक्कै पनि आज देवचुली नगरपालिका गण्डकी प्रदेशको एउटा खेलको हब बनेको छ। यसको लागि मैले गण्डकी प्रदेश क्रिकेट खेल सङ्घका आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले खेलाडी उत्पादन गर्ने सन्दर्भमा गण्डकी प्रदेशको भूगोललाई हेर्दा एउटा देवचुलीले खेलकुदमा अगाडि बढाइरहेको विषय यहाँहरूले अनुसरण गर्न पर्नेछ र यसलाई प्रवर्धन गर्न पर्नेछ। यो कुरामा यहाँहरूको ध्यान जाओस्। आज रोयल एकाडेमीले यो फिल्डमा नर्सरी उत्पादन गर्दैछ। यसलाई बिरुवाको रूपमा हुर्क्याउने काम हामी फेरि यही देवचुली नगरपालिका या नवलपुर जिल्लाको कुनै स्थान हामी पहिचान गरेर यसलाई अझ प्रवर्धन गर्ने र प्रमोट गर्ने कुरामा हामी लाग्नेछौँ। यहाँहरूको गण्डकी प्रदेशको तर्फबाट यो ध्यान जान जरुरी छ। मैले यो अनुरोध गर्न चाहन्छु। यति कुरा मैले यति राख्दै गर्दा खेल, आज खेल क्रिकेट आज ठुल्ठुला राष्ट्रहरू, महाराष्ट्रहरूले आज क्रिकेटलाई असाध्यै अगाडि बढाइरहेको कुरा छ, यसलाई प्रवर्धन गरिरहेको कुरा छ। र यो मानेमा नेपाल र सँगै देवचुली नगरपालिकाले पनि खेललाई लगानी गरेको छ। यसलाई हामीले लगानीको रूपमा लिएका छौँ। आज नर्सरीको रूपमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षासँगै खेलमा प्रमोट गर्ने कुरामा देवचुली नगरपालिका लागेको कुरा मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। अभिभावकज्यूहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँहरूको बालबच्चाहरूलाई हामीलाई सुशासन र अनुशासनमा लाने कुरा खेल पनि एउटा महत्त्वपूर्ण मान्यता हो र महत्त्वपूर्ण एउटा विषय हो। यसमा खेलमा गयो भनेर हामी आत्तिन पर्ने जरुरी छैन। खेलले आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान दिन सक्ने एउटा विषयवस्तु हो। त्यसो भएको कारणले गर्दा अभिभावकज्यूहरूलाई पनि ढुक्क भएर विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्नो बाबु नानीहरूलाई खेलमा प्रेरित गर्नको निम्ति मैले अनुरोध गर्न चाहन्छु। र देवचुली नगरपालिकाको तर्फबाट खेलहरूलाई प्रमोट गर्ने र प्रवर्धन गर्ने सन्दर्भमा हामी जुनसुकै सहयोग गर्ने कुरामा हामी लागिरहेका छौँ र लागिरहनेछौँ भन्ने कुरा पनि मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। र सबै सबै क्षेत्रबाट हामीले यी खेलहरूलाई प्रवर्धन गरेर अगाडि लाने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलको क्षमताको विकास गर्न सक्ने गरी ती खालका खेलाडीहरू उत्पादन गर्ने कुरामा हामी सबै लागौँ र हामी सफल हुनेछौँ। र देवचुली नगरपालिकाले अहिलेसम्म गरेका प्रयासहरू ती सफलको एउटा उचाइमा पुगेको छ। अझै उचाइमा पुग्ने कुरामा देवचुली नगरपालिका विश्वस्त छ। यो विश्वस्त हुनुको कारण यहाँहरू पनि हो। आज हामी देख्छौँ रोयल एकाडेमी जस्ता संस्थाहरू पनि हो र विभिन्न संस्थामा रहनुभएका विभिन्न जनप्रतिनिधिहरू सबै सबैको यो साथ सहयोग हो। आज देवचुली नगरपालिकाका सबै पालिका प्रमुखहरूले पनि यो कुरालाई महत्त्वको रूपमा दिनुभएको छ र यसलाई साथ सहयोग गर्ने कुरा प्रतिबद्धता जाहेर गर्नु छ। उहाँलाई पनि मैले हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम आज इतिहासमा यो उद्घाटन ऐतिहासिक बन्नेछ। ती खालका खेलाडीहरू उत्पादन हुनेछन् र खेलसँगै विद्यार्थीहरूलाई खेलको नियमहरू सँगसँगै सिकाउने हुनेछ र असल र चाहिँ तपाईँ सक्षम खेलाडी उत्पादन गर्नको निमित्त रोयल एकाडेमी सक्षम हुनेछ र सफल हुनेछ भन्ने कुराको विश्वास लिँदै यो खेलको पूर्ण सफलताको शुभकामना सहित देवचुली नगरपालिकाको सबै खालका सहयोगहरू रहने यहाँहरूको बिचमा शुभकामना र प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ छोट्याउन चाहन्छु। धन्यवाद। जय खेल।
आज यस उद्घाटन समारोहमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन प्रादेशिक क्रिकेट सङ्घ गण्डकीका अध्यक्ष सञ्जय कान्त सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो सँगसँगै यो प्रतियोगिताको भव्य सफलताको पनि कामना गर्न चाहन्छु। पक्कै पनि उहाँहरूले एउटा मिसन लिनुभएको छ कि प्रदेशमा एउटा प्राविधिक, मतलब यो संरचनाहरूको चाहिँ निर्माणको चाहिँ एउटा अभियान र नवलपुरलाई यो देशकै एउटा मध्य जिल्ला जहाँ पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण जिल्लाहरूलाई यहाँ आएर क्रिकेट खेल्नलाई सबैलाई पाएक पर्ने ठाउँलाई एउटा क्रिकेट भेन्यूको रूपमा जुन डेभलप गर्नलाई यो प्रयास गर्नुभएको छ, म तपाईँहरूको प्रयासलाई पनि सङ्घको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो प्रयास सार्थक होस्, म यो शुभकामना दिन चाहन्छु। विशेष त यो हाम्रो प्रदेशको चाहिँ एउटा खेलकुदको नेतृत्व गर्ने गण्डकी प्रदेश यो खेलकुद परिषदको चाहिँ सदस्य सचिव पनि यसै जिल्लाबाट हुनुहुन्छ, यसै भूमिबाट हुनुहुन्छ। अब उहाँको करिब करिब 1 वर्ष जस्तो उहाँको समय होला। पछिल्लो 2 महिना त उहाँले अब त्यसको ल्यान्डिङ गर्नु होला, तर यो जुन 1 वर्ष रहेको छ, 10 महिना भनौँ न, एउटा भ्रूण पनि विकास भएर मेच्योर्ड भएर जन्म लिन्छ। मैले उहाँलाई भनेको छु, यो एउटा प्रेग्नेन्सीको समय जस्तै तपाईँले यो प्रदेशमा एउटा खेलकुदको इन्फ्रास्ट्रक्चर बनाउने काममा तपाईँले काम गर्नुपर्छ र ताकि तपाईँले यो आफ्नो कार्यकाल सकेर जब तपाईँ आफ्नो रियल जन्म लिनुहुन्छ, जस्तै भ्रूणले आउँछ, त्यस बेला चाहिँ तपाईँको जन्म चाहिँ भीमसेनको जस्तो होस्, कर्णको जस्तो होस्, होइन, न कि त्यहाँबाट जन्मिने बित्तिकै आइसियुमा जाने, त्यस्तो नगर्नु होला। किनकि उहाँ पनि एउटा राजनीतिक व्यक्तित्व हो। भोलि पक्कै पनि उहाँको राजनीति हेर्नुभयो होला। यहाँको जनताले पत्याउने गरेर काम गर्नुहोस् भनेको छौँ। किनकि हामीले के छ भने गण्डकी प्रदेशमा अहिले पोखरामा मात्रै एउटा क्रिकेट ग्राउन्ड हुनाले अहिले राष्ट्रिय प्रतियोगिताहरू गर्न सकिरहेका छैनौँ। एउटै प्रदेशमा एउटै मात्रै भेन्यू छ। त्यसले गर्दा अरू जिल्लाहरूमा पनि क्रिकेटको चाहिँ हामी लानु त पर्छ नै। यो डिसेन्ट्रलाइजको चाहिँ हामी जुन कामना गरेका छौँ, प्रदेशको संरचनाको कामना गरेका छौँ, 773वटा सरकारको कामना गरेका छौँ, हरेक सरकारले चाहिँ त्यसमा इन्भेस्ट गर्नुपर्छ। त्यो ठाउँको चाहिँ अवस्था हेरेर, भूगोल हेरेर त्यो ठाउँको कुन खेलमा विकास गर्ने भन्ने खालको प्लान पक्कै पनि गर्नुभएको छ। त्यसमा चाहिँ के भनेको छौँ कि गण्डकी प्रदेशलाई यदि नेसनल भेन्यू बनाउने हो भने पनि विभिन्न जिल्लाहरूमा ग्राउन्डहरूको आवश्यक छ र तपाईँले आफ्नै जिल्लामा भए पनि बनाइदिनुहोस्, ताकि भोलि चाहिँ हामीले गण्डकी प्रदेशका राष्ट्रिय प्रतियोगिताहरू गर्दाखेरि जसरी अहिले मध्य प्रदेशमा पिएम कप भयो, त्यहाँ वीरगन्ज र जनकपुरमा गरेर भयो, त्यसै गरी पोखरा र नवलपुरमा हुन सक्छन्। त्यसले त्यसका अवसरहरूलाई चाहिँ हामीले बनाउनुपर्छ भन्ने क्रममा चाहिँ यो मैदान पनि आएको छ, होइन। यो पक्कै पनि एउटा शुभ सङ्केत हो। योभन्दा अगाडि जनप्रकाश सायद सरकारले लगानी पनि गरेको छ जनप्रकाश खेल क्रिकेट मैदानमा। त्यस्तै
प्रचार प्रसार संयोजक एवं मिडिया संयोजक उमेश भुसाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु स्वागत मन्तव्यको लागि।
यो कार्यक्रम हामीले किन आयोजना गर्ने कोसिस गऱ्यौँ, जमर्को गऱ्यौँ भन्ने कुरामा म थोरै कुरा राख्न चाहन्छु। हामीले चाहिँ यो विगत 3 वर्षदेखि चाहिँ यहाँ हाम्रो बच्चाहरू, भाइ बहिनीहरूलाई चाहिँ हाम्रो सन्तोष न्यौपाने सरले चाहिँ चितवनबाट आएर चाहिँ यहाँ क्रिकेट एकाडेमी सञ्चालन गरेर कोचिङ गरिराख्नु भएको छ, विशेष गरी सन्तोष सर र हाम्रो कैलाश पङ्गेनी सरले। र त्यसै सिलसिलामा चाहिँ हामीले केही समय अगाडि, हाम्रो 2-3 महिना अगाडि चाहिँ हाम्रो यहाँको बच्चाहरू जो चाहिँ क्रिकेट खेलिराख्ने भाइ बहिनीहरू छन्, उहाँ भाइहरूलाई विशेष गरी अन्डर 12 को हाम्रो बच्चाहरू चाहिँ हामीले काठमाडौँ क्रिकेट खेल्न पठाएका थियौँ हामी अभिभावकहरू मिलेर। र त्यहाँ गएर त्यो हाम्रो बच्चाहरूले खेलिसकेपछि हामीलाई के लाग्यो भने हामीले पनि यस्तै किसिमको एउटा प्रतियोगिता चाहिँ हामीले नवलपुरमा हाम्रै क्षेत्रमा हाम्रै एकाडेमीमा चाहिँ हामीले गर्न सक्छौँ, राष्ट्रिय स्तरको प्रतियोगिता। त्यसपछि हामीले चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानसँग पनि हामीले सल्लाह गऱ्यौँ। त्यो गरिसकेपछि चाहिँ गर्दाखेरि चाहिँ यो अन्डर 16, अन्डर 19 लेभलको चाहिँ प्रतियोगिताहरू भइराख्ने, तर अन्डर 12, अन्डर 14 लेभलको जहाँ चाहिँ ग्रासरुट लेभलबाटै क्रिकेटको विकास गर्नको लागि चाहिँ जुन एकदम अपरिहार्य आवश्यक छ, जहाँ चाहिँ क्रिकेटको एकदम विकसित राष्ट्रहरू अस्ट्रेलिया, भारतहरूमा चाहिँ ग्रासरुट लेभलबाटै अन्डर 10, अन्डर 12 प्रतियोगिताहरूबाट नै खेलाडीहरू चाहिँ खेल्दै सिक्दै अगाडि बढिराख्ने हुनाले हाम्रो देशमा चाहिँ त्यस्तो सानो भन्नाले उमेरमा चाहिँ अलिक तल सानो अन्डर 10, अन्डर 12, अन्डर 14 लेभलको प्रतियोगिताहरू नहुने कुराहरू चाहिँ छलफल हुँदाखेरि चाहिँ हामीले नै सुरुवात गरौँ नवलपुरमा हाम्रो देवचुली नगरपालिकासँग मिलेर हामीले चाहिँ यो अन्डर 12को विचार गरेका थियौँ हामीले, तर 12 भन्दा नि 14 गरौँ भनेर हामीले चाहिँ अन्डर 14 क्रिकेट प्रतियोगिताको परिकल्पना गरेर चाहिँ हामीले सुरुवात गर्ने कोसिस गऱ्यौँ। सुरुमा चाहिँ हामीले 16वटा टिमको तयारी साथ अगाडि बढेका थियौँ, तर देशैभरिबाट चाहिँ जुन राष्ट्रिय खेलाडीहरूको पनि आफ्नो एकाडेमीहरू हुने र अरू अरू एकाडेमीहरूबाट पनि हामीलाई चाहिँ हाम्रो टिमहरू पनि राखिदिनु पऱ्यो भनेर हामीलाई धेरै नै प्रेसर आइसकेपछि हामीले चाहिँ अहिले 20वटा टिम बनाएर यो प्रतियोगिता सुरु गर्ने, आजबाट सुरु गर्न गइरहेका छौँ। र यो प्रतियोगिता आयोजना गर्ने क्रममा हामीलाई चाहिँ विभिन्न व्यापारिक प्रतिष्ठानहरू, त्यस्तै गरेर यो नवलपुर जिल्लाको सातवटै स्थानीय तहहरू, विशेष गरी देवचुली नगरपालिका हाम्रो मेयर साहबले पनि सबै सातवटै पालिकाहरूलाई चाहिँ समन्वय, सहकार्य र सहजीकरणको लागि र सहयोगको लागि चाहिँ औपचारिक अनौपचारिक अनुरोध गर्नुभएको छ। त्यसको लागि मेयर साहबलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। र यो सम्पूर्ण जसले हामीलाई आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा साथ सहयोग गर्नुभएको छ, विशेष गरी युवा खेलकुद हाम्रो देवचुली नगरपालिका युवा तथा खेलकुद विकास समितिको हाम्रो साथीहरू हुनुहुन्छ लगायत सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित आज सबै टिमको खेलाडी भाइ बहिनीहरू उपस्थित हुनुहुन्न, टाढा टाढाबाट आउने क्रममा आफ्नो सेड्युल अनुसार उहाँहरू उपस्थित भएर गेम खेल्नुहुन्छ, तर पनि उहाँहरू सबैलाई चाहिँ म चाहिँ स्वागत गर्न चाहन्छु र उहाँहरूलाई पनि यहाँ सफलताको शुभकामना दिँदै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
दिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अफिसियल प्रवेश पाठकज्यूलाई अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अतिथिहरूलाई उठेर सडक भइदिनु अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई गेम बल हस्तान्तरण गरी कार्यक्रमको प्रतियोगिताको उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सरी कार्यक्रम सञ्चालक प्रकाश काफ्लेज्यूलाई। अब भने हामी खेल सञ्चालनको समयमा प्रवेश गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि आज हुन गइरहेको यस उद्घाटन समारोह खेलमा दुईटा टिम रहनु भएको छ, आरसिए ए भर्सेस इसिए। दुईटै खेलका कप्तानहरूलाई म मैदानमा टसको लागि उपस्थित गराइदिनुको लागि सविनय अनुरोध गर्न चाहन्छु।
RCA under 14 National Cricket League so आज हामी ओपनिङ सिनारियोमा छौँ। आज हामी दुईवटा टिम हुनुहुन्छ, RCA Royal Cricket Academy A versus Eastern Cricket Academy हुनुहुन्छ भने हामीमा दुईटै टिमको कप्तानहरू हुनुहुन्छ र सँगसँगै टसको लागि अम्पायर प्रवेश पाठक हुनुहुन्छ भने हामी टसको लागि जोडिँदैछौँ। अम्पायरले टस गराउँदै हुनुहुन्छ। यसै गरी कोइन ड्र भइसकेको छ।
ल, you won the toss.
Batting first.
ल भन्नु ल।
यसै गरी आरसिए एले टस जित्नु भएको छ र तपाईँ के चुज गर्न चाहनुहुन्छ?
Batting first.
RCA तपाईँले चाहिँ टस जितिसकेपछि ब्याटिङ नै किन चुज गर्नुभयो? के छ टिमको स्ट्राटेजी ब्याटिङ चुज गर्नेतर्फ?
पिच राम्रो भएको कारणले ब्याट्सम्यानहरूलाई खेल्न सजिलो हुन्छ, त्यही भएर मोर रन स्कोर हान्न सजिलो भएर हामीले सुरुमा ब्याटिङ लिन्छौँ।
ओके, भनेपछि तपाईँ फुल प्लानमा हुनुहुन्छ। हामीले टस जितेपछि ब्याटिङ, किन भन्दाखेरि हाम्रो स्ट्राटेजी भनेको ब्याटिङको लागि फुल प्लानिङमा छौँ र राम्रो गर्न सक्छौँ भन्ने तयारीमा साथ तपाईँहरूले चाहिँ टस चुज, तपाईँ ब्याटिङ चुज गर्नुभएको छ हो। Okay, thank you so much. यसै गरी भने मसँग इसिए इस्टर्न क्रिकेट एकाडेमीको कप्तान हुनुहुन्छ। तपाईँहरूको अब आरसिएले ब्याटिङ चुज गरिसके, तपाईँहरू फिल्डिङमा पर्नुभयो, बलिङमा पर्नुभयो, के छ तपाईँको स्ट्राटेजी त्यसतर्फ?
त्यही छ, हामीले पनि टस जित्यौँ भने त ब्याटिङ नै रोज्ने भनेको थियौँ, किनकि हाम्रो बलिङ अट्याक राम्रो छ। तर केही भएन, अब छिटै अल आउट हुन्छ, हाम्रो बलिङले नै ठिकै छ।
के छ अनि तपाईँको यो सर्ट टाइममा चाहिँ तपाईँको स्ट्राटेजी बन्न सक्छ, राम्रो गर्न सक्छ जस्तो लाग्छ तपाईँहरूलाई कि के छ तपाईँको प्रि प्लान स्ट्राटेजीमा आउनुभएको छ? टसमा हामीले ब्याटिङ चुज गर्दै गर्दाखेरि चाहिँ अथवा ब्याटिङ अर्को टिम अपोनेन्ट चुज गर्दै गर्दाखेरि चाहिँ हामीले बोलिङ अथवा फिल्डिङमा आउँदै गर्दाखेरि राम्रो गर्न सक्छौँ, कस्तो खालको स्ट्राटेजी तपाईँले बनाएर आउनुभएको छ?
हजुर, अवश्य सक्छौँ, किनकि अब हाम्रो बलिङ अट्याक एकदमै राम्रो छ। अब कमभन्दा कम रनमा अल आउट गरेर टार्गेट चेज गर्न हामी सबै ब्याट्सम्यानलाई सजिलो हुन्छ।
Okay everyone, thank you and best of luck for the game. यसै गरी अब भने हामी गेम सुरु गर्न गइरहेका छौँ।
क्रिकेट सङ्घका अध्यक्षज्यूलाई उहाँहरूको साथ सहयोग हौसलाले नै प्रतियोगिताहरू सञ्चालन गर्न सफल भइरहेका छौँ। आएको हुनाले सम्पूर्ण उपस्थित खेलप्रेमी व्यक्तित्वहरूलाई केही समय धैर्य गरेर बसिदिन अनुरोध गर्दै अबको समय आजका कार्यक्रमका प्रमुख अतिथि देप्चे नगरपालिका नगर प्रमुख हरिप्रसाद नेउपानेज्यूलाई शुभकामना मन्तव्यको लागि।
र यो कार्यक्रमलाई सफल पार्नको निमित्त अहोरात्र खट्नुभएका रोयल एकाडेमीका सबै परिवार र यो कार्यक्रम सम्पन्न गर्न निमित्त आज यो तयारीसम्म पुग्नको निम्ति सहयोग गर्नुहुने सबै साथीहरू, आदरणीय वडा अध्यक्षज्यूहरू र मञ्चमा आसीन देवचुली नगरपालिका खेलकुद विकास समितिका अध्यक्ष लगायत समितिका सबै साथीहरू, यस कार्यक्रममा सहभागी देवचुली नगरपालिका वडा नम्बर 11 का आदरणीय वडा अध्यक्ष एवं देवचुली नगरपालिकाका नगर प्रवक्ता तिलप्रसाद काफ्लेज्यू।
म आज यो प्रतियोगिता हाम्रो विशेष गरी मल्ल भाइ, उहाँ पनि एउटा अत्यन्तै यङ इनर्जेटिक लाग्यो मैले भेट्दा पनि। उहाँहरूको त्यो जुन एउटा लगाव, यदि हामी आएर सहयोग हुन्छ अथवा कुनै खालको मोटिभेसन हुन्छ भने हामी आएर हेर्नुपर्छ र यहाँका हाम्रो प्रतिभा उहाँहरूले पनि यो प्रतियोगिताको पूर्ण रूपमा सफलताको कामना गर्दछु र सम्पूर्ण खेलाडीहरूलाई आफ्नो उच्चतम प्रदर्शन गरेर भोलि आउने होइन भनेको नेपालका ताराको रूपमा तपाईँहरूले देख्न पाइयोस्। यहाँ खेलेको प्लेयरले नेपाल टिमको जर्सी लगायो भन्दाखेरि पक्कै पनि यो प्रतियोगिता र खेलको लागि चाहिँ त्यति बेला चाहिँ एउटा गौरवको क्षण हुन्छ। त्यति शुभकामना साथ धन्यवाद, धन्यवाद। कोचिङको एउटा चाहिँ होइन सेकेन्ड प्रदान गर्ने भयो र अनि ग्रासरुटमा चाहिँ सरकार पनि थोरै
रहेको छ। त्यसपछि हामी औपचारिक रूपले कार्यक्रमको उद्घाटन गर्नेछौँ र सम्पूर्ण अतिथिहरूलाई राष्ट्रिय गानमा सरिक भइदिन अनुरोध गर्दै सम्पूर्ण खेलाडी प्रेमीहरूलाई पनि उठेर राष्ट्रिय गानमा सरिक भइदिनु अनुरोध गर्न चाहन्छु। एकाडेमी का शुभचिन्तक आदरणीय व्यक्ति समीर लामिछानेज्यूलाई पनि म अतिथि रूपमा आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब लेभलबाटै खेलको विकास गर्नुपर्छ र ग्राउन्ड लेभलबाट प्रतिभावान खेलाडीहरू छनौट गर्नुपर्छ भन्ने उद्देश्यले यस प्रतियोगिता आयोजना गरिएको हो। यसमा देप्चे नगरपालिका पनि एउटा सहकारी संरक्षक संस्थाको रूपमा रहन पाउँदा एकदम भाग्यमानी ठानेका छौँ। यहाँ रहनुभएका आफ्ना बाबु नानीलाई यस प्रतियोगितामा सहभागी गराउनुहुने अभिभावकज्यूहरू, यस एकाडेमीमा पठाइराख्नुभएका अभिभावकज्यूहरूको एउटा सोच, उहाँहरूको इच्छा शक्तिले नै आज यस प्रतियोगिता उद्घाटनको समारोहसम्म आउन सफल भएको छ। यसलाई भव्य र सभ्य रूपले सम्पन्न गर्न हामी सम्पूर्णको दायित्व रहेको कुरा जानकारी गराउन। देप्चे नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष लोकप्रसाद भुर्तेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 14 का वडा अध्यक्ष गोपाल थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सेतमान पुनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश प्रादेशिक क्रिकेट सङ्घका उपाध्यक्ष प्रकाश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।